नमस्कार, म गोपाल बुढाथोकी, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सचिवको पक्षबाट। बडो दुःख लाग्दो कुरो, हिजो हाम्रो उम्मेदवार श्री नोमन राईज्यू इसिआईको गाइडलाइन्स अनुसार, उहाँको पर्मिसन अनुसार चाहिँ रेलिङ कैँजली भवन उहाँको एउटा पर्मिसन ग्रान्टेड भएको थियो। त्यसै आधारमा हामी बिहान मर्निङ झन्डै झन्डै 11 बजीभित्रमा चाहिँ हामी ल रेलिङ सक्नुपर्ने भन्ने कुराहरू हुँदाहुँदै आधी बाटोमा पुग्दाखेरि उहाँलाई यसरी नै एउटा माथि अफिसबाट राज्यसभा सांसदको कल आएपछि उहाँ आफ्नो मिटिङमा फेरि ल रेलिङबाटै फर्केर दार्जिलिङ जानुभयो। दार्जिलिङबाट उहाँ मिटिङ सकेर फेरि बेलुका 4 बजी बिजनबारी आएपछि उहाँ बिजनबारीबाट सिधै हामी कैँजली गएर खाना खाएर एउटा दुःखको मरौ कार्यक्रममा हामी मेगेटारमा पुग्यौँ है। यसरी नै दिनभरि हामीसँग सहयोग गरेर हामीलाई सहयोग गर्ने प्रशासन विभागहरूमा हामी सँगसँगै हुनुहुन्छ है। यो सत्य कुरा लुकाएर कुनै पनि लुक्दैन। थानाले पनि, पुलबजार थानाले हामीलाई जुन सहयोग गर्नुभयो, हामी पनि उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ। यसै सन्दर्भमा बेलुकी आएर हामी एउटा थकित भएर विश्राम गरिरहेको समयमा लगभग लगभग 9-10 बजीतिर हामीले एउटा सामाजिक सञ्जालमा एउटा दुःखलाग्दो घटना लवर रेलिङमा एकजना जस्तो कुनै पनि राजनीतिक पार्टीहरूसँग घटना गर्ने व्यक्ति पनि संलग्न नभएको, जो माथि घटना घट्यो उनीहरू पनि संलग्न नभएको व्यक्तिहरूलाई है लिएर एउटा प्रोपागान्डा गरिएर भारतीय जनता पार्टी अनि गठबन्धनका साथीहरूलाई नाम इङ्कित गरेर यहाँ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल गरिने कामहरू गरिएको छ। यसमा हामी बहुत दुःखी छौँ र जुन घटना घट्यो त्यो घटनाप्रति घटना जसले गर्यो, जसलाई एउटा नगर्ने एउटा कुकर्म गर्यो, उसलाई एउटा कठोरभन्दा कठोर सजाय हुने पक्षमा हामी भारतीय जनता पार्टी अनि गठबन्धन दलकाहरू छौँ। अनि जो बिमारी हुनुहुन्छ, जसले अब त्यो घटना अब घटित व्यक्तिहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि हामी एउटा सुस्वास्थ्यको मङ्गलमय एउटा कामना टक्राउन चाहन्छौँ। र विशेष गरी यस सन्दर्भमा म भन्नुपर्दाखेरि लवर रेलिङ भारतीय जनता पार्टीको एकजना जितेको भाइ सुबन लिम्बू, जहाँ अहिले वर्तमान मतलब रेलिङ कैँजली मण्डलको अध्यक्ष हुनुहुन्छ, उहाँको जग्गामा एउटा उम्मेदवार जानु एउटा हामीले एउटा रुट बनाएको थियौँ, जानुपर्छ। अनि यहाँ त विभिन्न कुराहरू मान्छे थिएन र यस्तो यस्तो त्यो सबै कुराहरू होइन। एकै जग्गामा त्यही दिनै मान्छे अर्कोपट्टि मिटिङ बोलाइदिनु है। हामी त कार्यकर्ता, एकजना कार्यकर्ताको घरमा पनि हामी पुग्छौँ। हाम्रो त्यो एउटा गाइडलाइन्स हो, हाम्रो हक हो, भोट माग्नु जानुपर्छ, हामीलाई जनता भक्कु परास्त हुनुपर्छ भन्ने कुराहरू होइन। र विशेष गरी सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हामी यो मतलब एउटा तपाईँहरूलाई भन्न चाहन्छौँ कि हिजोको घटना कुनै राजनीतिक घटनाहरू नभएर हामीमाथि एउटा भारतीय जनता पार्टी अनि गठबन्धन दलका साथीहरू लगायत क्यान्डिडेटलाई पनि एउटा कलङ्क लगाउने कामहरू गरियो, यसको हामी घोर निन्दा गर्दछौँ। र सँगसँगै जुन अब हाम्रो आजको कार्यक्रम सकेपछि हामी अब केही बेरमा हामी रेलिङतिर, सरी, रेलिङ हुँदै हामी रिम्बिकतिर लाग्दैछौँ र सम्पूर्णलाई यो कुराहरूमा बेसी चिन्तित नभइदिने अनि जो हाम्रो नामहरू अङ्कित गरिएको छ, यदि कानुनको दायराभित्र हामीले अगर भुल गरेको छौँ भने हामी कानुनलाई सम्मान गर्ने कार्यकर्ताहरू हौँ, चाहे जुनैसुकै पोलिटिकल पार्टीको होस्, हामी कानुनको दायराभित्र गएर हामी त्यो सजाय भोग्न तयारी छौँ। यदि हाम्रो विरुद्ध हामीले केही नगरिकन हामीमाथि यदि कलङ्क लगाइएको हो भने यसको विरुद्धमा पनि हामी कानुनी कारवाही गर्नेछौँ भन्दै हजुरहरूदेखि बिदा लिएँ। धन्यवाद।